नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी ल्याएका छौँ एकदमै डरलाग्दो र रोमाञ्चक भूतिया कहानी। कल्पना गर्नुहोस्, रातको समय, जोरले वर्षा भइरहेको छ। तपाईँ हतार हतारमा अन्तिम लोकल ट्रेन समात्न दौडिरहनु भएको छ। ट्रेन छुट्न लागिसक्यो, तर अन्तिम डिब्बामा कसो कसो चढ्नुभयो। डिब्बा पुरै खाली छ। बाहिर वर्षाको थोपा झ्यालमा ठोक्किरहेका छन्। चिसो हावा बहिरहेको छ। सबै ठिकठाक लाग्छ, तर अचानक केही अनौठो हुन थाल्छ। खाली डिब्बा एक्कासी मानिसहरूले खचाखच भरिन्छ र फेरि पलभरमै पुरै खाली हुन्छ। अनि त्यहाँ देखा पर्छ एक बिडी पिइरहेको रहस्यमय मानिस, जो आफ्नो डरलाग्दो आपबीती सुनाउन थाल्छ। कल्पना गर्नुहोस्, रातको समय, जोरले वर्षा भइरहेको छ। तपाईँ हतार हतारमा अन्तिम लोकल ट्रेन पक्रन दौडिरहनु भएको छ। ट्रेन छुट्न लागिसक्यो, तर अन्तिम डिब्बामा कसो कसो चढ्नुभयो। डिब्बा पुरै खाली छ। बाहिर वर्षाको थोपा झ्यालमा ठोक्किरहेका छन्। चिसो हावा बहिरहेको छ। सबै ठिकठाक लाग्छ, तर अचानक केही अनौठो हुन थाल्छ। खाली डिब्बा एक्कासी मानिसहरूले खचाखच भरिन्छ र फेरि पलभरमै पुरै खाली हुन्छ। अनि त्यहाँ देखा पर्छ एक बिडी पिइरहेको रहस्यमय मानिस, जो आफ्नो डरलाग्दो आपबीती सुनाउन थाल्छ। यो कहानीले तपाईँको रातको निन्द्रा हराम पारिदिनेछ। यदि तपाईँलाई भूत, प्रेत, रहस्य र सस्पेन्स मनपर्छ भने यो कहानी तपाईँका लागि नै हो। पुरै कहानी सुन्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि यस्तै डरलाग्दा कहानीहरू हामी नियमित ल्याइरहन्छौँ। अब सुरु गरौँ यो डरलाग्दो यात्रा। रातको रहस्यमा स्वागत छ।
तुषारलाई आज वर्षाको कारण अफिसबाट निस्कन ढिलो भएको थियो। सामान्यतया ऊ लोकल ट्रेन नै चढेर घर जाने गर्थ्यो, तर आज त अन्तिम ट्रेन पनि छुट्ने जस्तो लागिरहेको थियो। ऊ दौड्दै प्लेटफर्मको फुट ओभरब्रिजको सिँढीबाट तल झर्दै थियो र उसको ट्रेन हर्न बजाउँदै उसको आँखा अगाडि नै गुडिरहेको थियो। ट्रेनले गति लिनुभन्दा पहिले नै ऊ अन्तिम डिब्बामा कसोतरी चढ्न सफल भयो। जीवनको यो दैनिक भागदौड कहिलेकाहीँ कति भारी लाग्छ, यो उसलाई यस्तै घटनाहरूबाट थाहा हुन्थ्यो। ढोकामा उभिएर केही बेर हाँफ्दै हाँफ्दै आफ्नो सास सम्हाल्यो, अनि मात्र ऊ आफ्नो दैनिक सिटको कुनामा झ्याल नजिकै बस्यो। बाहिर वर्षा भइरहेको थियो। गर्मीको मौसममा यस्तो चिसो हावा र वर्षाको थोपाहरूले उसलाई र उसको आत्मालाई शान्ति दिइरहेको थियो। बेला बेलामा बिजुली चम्किन्थ्यो र कहिलेकाहीँ बादल जोडले गर्जिन्थ्यो। ट्रेन पक्रेपछि उसलाई पहिले जस्तो नराम्रो लागिरहेको थिएन, जति वर्षामा ट्रेन पक्रनु अघि लागेको थियो। अचानक यो शान्त वातावरणमा उसको शान्ति एक विचारले भङ्ग भयो। जब उसले आँखा घुमाएर हेर्यो त पुरा कम्पार्टमेन्ट खाली थियो। अन्तिम डिब्बामा ऊ एक्लै थियो। सायद वर्षाको कारण धेरैजना छिटै निस्किएका होलान्, त्यसैले डिब्बा खाली थियो। बसेको केही बेरमै तुषारको आँखा लाग्यो। ट्रेन एक स्टेसनमा रोकियो र ठिक 2 मिनेटपछि चल्न थाल्यो। चलिरहेको ट्रेनमा एक पलका लागि तुषारको आँखा खुल्यो त हेर्यो, पुरा डिब्बा मानिसहरूले खचाखच भरिएको थियो। एक स्टेसनबाट अचानक यो समयमा यति धेरै मानिसहरू? यो प्रश्न उसलाई थकान र यस्तो मौसममा सानो लागिरहेको थियो। उसले फेरि आँखा बन्द गरे र सुत्न थाल्यो। ट्रेनमा यात्रा गर्दा गर्दै जब फेरि आँखा खुल्यो त डिब्बा फेरि पुरा खाली थियो। बीचमा कुनै स्टेसन पनि आएको थिएन। त त्यो भिड कहाँ गयो? यही सोच्दा सोच्दै उसले आँखा घुमायो त बिडीको गन्ध आयो र धुवाको गुबार उसको आँखा अगाडि आयो। हेर्यो त एकजना मानिस अर्कोतिर बिडी पिइरहेको थियो। तुषारले उसलाई सोध्यो, "अहिले त पुरा डिब्बा भरिएको थियो, अचानक कसरी खाली भयो?" त्यस मानिसले भन्यो, "30 वर्षदेखि हरेक रात यो ट्रेनबाट यो डिब्बामा नै यात्रा गर्छु। 12 बजेपछि त बाबुजी, मानिस त के, चरा समेत पहरा नमार्ने डराउँछन्। भन्छन्, यो भूतिया डिब्बा हो।" तुषारलाई यो कुरा एकदम बकवास लाग्यो। उसले भन्यो, "भाइसाब, तपाईँ कसरी यति विश्वासका साथ भन्न सक्नुहुन्छ कि यो डिब्बा भूतिया हो?
त्यस मानिसले बिडीको लामो कस तान्यो र धुवाँ छोड्दै भन्न थाल्यो, एक वर्ष अघि मैले यो स्टेसनबाट ट्रेन दौड्दै पक्रेको थिएँ र यो डिब्बामा चढेको थिएँ। थकान धेरै थियो र डिब्बा खाली नै थियो, त्यसैले म फैलिएर सुतेको थिएँ। केही बेरपछि जब आँखा खोले त एकजना मानिस मेरो अगाडि बसेर अखबार पढिरहेको थियो। रातको करिब 1 बजे कसैले अखबार पढेर हिँड्दैन, तर ऊ एकदम ध्यान दिएर पढिरहेको थियो। उसको अनुहार पानाहरू पछाडि लुकेको थियो र म पनि झ्याल बाहिर हेरिरहेको थिएँ। त्यसपछि म फर्किएँ र उसले पनि पाना पल्टाउन अखबार मोड्यो। जसरी ऊ अखबार मोड्यो, मैले उसको त्यो भयानक अनुहार देखेँ, फुटेको, कुच्लिएको र टाउकोबाट रगत बगिरहेको। यस्तो लाग्थ्यो जस्तो टाउको पटक पटक ठोकेर एकातिरबाट कुचल्ने प्रयास गरिएको थियो। आखिर म पनि मानिस नै हुँ। मेरो आँखा बन्द भयो र चिच्याहाट निस्कियो। म चिच्याइरहेँ र अचानक त्यही मानिसले मलाई समातेर भन्यो, अरे के भयो भाइ, तपाईँ ठिक हुनुहुन्छ? केही मद्दत चाहियो? मैले आँखा उठाएर हेरेँ त ऊ एकदम ठिक थियो। अनुहारमा एक खरोच पनि थिएन। उसले फेरि मेरो हालत हेरेर मेरो डराएको अनुहार देखेर भन्यो, यो लिनुहोस्, पानी पिउनुहोस्, थोरै राहत मिल्छ। तपाईँ डराउनु भएको जस्तो लाग्छ। यो सब देखेपछि मैले सोचेँ कि यो मेरो वहम मात्र होला। मैले धन्यवाद भन्दै उसबाट पानीको बोतल लिएँ र ढोका नजिक आएर अनुहारमा पानीका छिटा मारेको थिएँ। अनुहार धोएपछि मैले दुई घुट पानी पिएँ र रुमालले अनुहार पुछ्दै आफ्नो सिटमा आएर बसेँ त फेरि मलाई झट्का लाग्यो, किनकि त्यो मानिस त्यहाँ थिएन। म केही भन्न वा गर्नुभन्दा पहिले नै आवाज आयो, अरे भाइ, म यहाँ छु, गेट नजिक। म डराउँदै उठेँ र उसकै पास बोतल दिन गएँ, तर बोतल मेरो हातबाट लिनुभन्दा पहिले नै त्यो मानिस मेरो आँखा अगाडि चलिरहेको ट्रेनबाट हाम फाल्यो।
म 2 मिनट त त्यहाँबाट हलचल पनि गर्न सकिनँ, तर पछि मैले आफूलाई सम्हालेर गेट नजिकको सिटमा बसेँ। म सोच्दै र बुझ्ने प्रयास गर्दै थिएँ कि यो सब के भयो त त्यही बेला मेरो नजिकबाट आवाज आयो, अरे भाइ, मेरो बोतल त दिनुहोस्। त्यस मानिसले थप भन्न थाल्यो। मलाई फेरि ऊ मेरो अगाडि देखेर सायद डरले मर्न सक्थेँ, तर जिउँदो रहने लडाइँले मानिसबाट के के गराउँछ त्यो दिन मलाई थाहा भयो। म एक छलाङमा सिटबाट उठेँ र सिधै ढोका नजिक गएँ। भाग्यले पनि मेरो साथ दियो कि ठिक त्यही बेला स्टेसन आयो। म ओर्लिएँ र ट्रेन चल्नेसम्म त्यहीँ उभिएर हेरिरहेँ। त्यो मानिस गेटमा उभिएर मेरोतर्फ हेरेर मुस्कुराइरहेको थियो। स्टेसनबाट ट्रेन चल्यो र जबसम्म ट्रेन मेरो आँखाबाट टाढा भएन, म त्यहीँ उभिएर रहेँ। र त्यो दिनपछि मैले यो कम्पार्टमेन्टमा कहिल्यै चढिनँ। धेरैजनाले भनेका छन् कि कम्पार्टमेन्टमा चढे पनि केही समस्या छैन, तर यदि आँखा लाग्यो भने तिम्रो दिमागमा तिमी होइन, अरू कसैले राज गर्छ। यो 4 दिन अघिको कुरा हो। म ट्रेनमा बसेर आफूलाई रोक्ने लाख प्रयास गर्दै थिएँ, तर पनि मेरो आँखा लाग्यो र केही 15 मिनेटपछि नै जस्तो म निन्द्राबाट होइन, बेहोसीबाट जागेँ। आँखा खोलेर अगाडि हेरेँ त फेरि एकजना मानिस अगाडि बसेर अखबार पढिरहेको थियो। खै किन मेरो आँखा अगाडि एक वर्ष अघिको दृश्य घुम्यो। मलाई मेरो मृत्यु नै देखियो जस्तो लाग्यो, त्यसैले मेरो चिच्याहाट निस्कियो। म चिच्याउँदै गेटतिर दौडेँ, तर चलिरहेको ट्रेनबाट हाम फाल्न सकिनँ। म गेट नजिक पुगेँ त त्यो मानिस अखबार मोडेर मेरो पास आयो र भन्यो, भाइ, केही समस्या छ? तपाईँ धेरै डराउनु भएको छ। यो लिनुहोस्, दुई घुट पानी पिउनुहोस्। मैले तुरुन्तै हात झट्काएर भनेँ, नाइ नाइ, तपाईँ मबाट टाढा रहनुहोस्। मलाई तपाईँको सहानुभूति वा कुनै पानीको जरुरत छैन। तपाईँ मबाट जरा टाढा रहनुहोस्। त्यो मानिस जो अहिलेसम्म बिल्कुल ठिक थियो, अचानक बोल्यो, बेवकुफ, यो तेरो मद्दत गर्न चाहन्छ र तँलाई यसमा पनि डर लागिरहेको छ। यो सब आफ्नो आँखा अगाडि देखेर र सुनेर म रोए जस्तो भएको थिएँ। उसले फेरि भन्यो, डर? डर त तँलाई अब देखाउँछु म। र यो भन्दै त्यो मानिस आफ्नो टाउको भुइँमै ठोकिएर गिर्यो। रगतको तेज धार उसको टाउकाबाट फुटेर निस्कियो। निशान अझै यो ट्रेनमा छ त्योतिर। र त्यसपछि दुई तीन पटक जोडले आफ्नो टाउको भुइँ पटक पटक ठोकिएर मर्यो र पछि टाउको उठाएर मेरोतर्फ हेरेर हाँस्दै भन्यो, एक वर्ष अघि मैले एकपटक मरेँ तेरो अगाडि, मेरो सक्कल याद छ तँलाई? यस्तै फाटेको थियो न मेरो टाउको? म जस्तो कुनै ढुङ्गाको मूर्ति बनेको थिएँ। बोल्न के कि उसले अचानक फेरि मुस्कुराउँदै भन्न थाल्यो, अब हेर्नु, पुरा टाउको खोलिदिन्छु म यसको। त्यसपछि गेट नजिकको फलामको पोल टाउको ठोक्दै गयो, ठोक्दै गयो, जबसम्म आँखाहरू सुन्निएर साना भएनन्।
पछि एक छलाङ लगाएर ऊ ट्रेनबाट हाम फाल्यो। बाहिर एक खम्बासँग ठोक्किएर उसको चिच्याहाट मेरो कानमा आयो, जुन अझै गुन्जिरहेको छ। त्यस मानिसले आफ्नो कहानी समाप्त गरेपछि तुषारको अनुहारमा एक अजीब मुस्कान आयो र उसले भन्यो, कहानीहरू धेरै राम्रोसँग सुनाउनुहुन्छ तपाईँ। वैसे यो त 4 दिन अघिको कुरा हो जो तपाईँसँग भयो। हिजो त तपाईँ यो ट्रेनमा यात्रा गर्नुभएको थिएन न? हिजो म थिएँ यो ट्रेनमा र हिजो म मरेँ यो डिब्बामा। यो सब सुनेपछि तुषारले त्यस मानिसलाई, हिजो त तपाईँ यो ट्रेनमा यात्रा गर्नुभएको थिएन? त्यस मानिसमा तुषारको कुराको कुनै असर भएन। ऊ हाँस्दै भन्यो, चलिरहेको लोकलमा मानिसहरूलाई डराउने धेरै राम्रो तरिका छ यो। तुषारजी, तपाईँ भन्नुहुन्छ कि आज यो ट्रेनको डिब्बामा तपाईँ एक्लै हुनुहुन्थ्यो। आँखा तपाईँकै लागेको थियो। त्यो भिड पनि तपाईँलाई नै देखियो र फेरि तपाईँकै अगाडि भिड गायब पनि भयो। तुषारको आँखाहरू त्यस मानिसको हरेक कुरासँग चौडा हुँदै गइरहेका थिए। तुषार जस्तो माटोको पुतला बनेको थियो र बिडी पिइरहेको, मुस्कुराइरहेको त्यस मानिसलाई हेर्दै थियो। उसको यो जागेको बेहोसी टुट्यो जब एक अर्को ट्रेन हर्न बजाउँदै जोडले छेउको पटरीबाट गुड्यो। तुषार तुरुन्तै उठेर गेटसम्म गयो। उसको घाँटी डरले पुरै सुकेको थियो। पानी निकालेर उसले दुई घुट पियो र फर्केर त्यो सिटतिर हेरिरह्यो जहाँ 2 मिनेट अघि एकजना मानिस उसलाई आफ्नो आपबीती सुनाइरहेको थियो। हिजो म थिएँ यो ट्रेनमा र हिजो म मरेँ यो डिब्बामा। तुषार त्यतातिर हेरिरहेकै थियो कि उसको फोन भाइब्रेट भयो। फोन कुनै अननोन नम्बरबाट थियो। उठाएपछि एक धेरै चिनेको आवाजले भन्यो, तिमीले मजाकमा भनेथ्यौ कि हिजो यो डिब्बामा तिम्रो मृत्यु भयो, तर सत्य भन्छु त मृत्यु यो डिब्बाबाट हाम फालेर मेरो भएको थियो। त्यो पनि एक वर्ष होइन, करिब 40 वर्ष अघि। तुषारको आँखामा डर नाचिरहेको थियो। उसले आँखा उठाएर फेरि त्यही सिटतिर हेऱ्यो जहाँ उनीहरू बसेर कुरा गरिरहेका थिए, त त्यहाँ कसैलाई देखिएन। तर एक शोरको आवाज भयो जसले तुषारको मुटुको धड्कन लगभग रोक्न लाग्यो। सबैभन्दा पहिले आवाज त्यही सिटमा भयो, तर पछि आवाजहरू यस्तो भए जस्तो एक एक गरेर कोही सिटमा ठोकेर अगाडि आइरहेको छ तुषारतिर। तुषारको खुट्टा लोकल ट्रेनको फर्शमा चिप्किए जस्तो भएको थियो। उसले गेट नजिकको पोल जोडले समात्यो, तर त्यो आवाज गर्ने जो पनि तुषारको धेरै नजिक आइसकेको थियो। तुषारलाई एक सेकेन्डमा कसैले उठाएर पटक दियो जस्तो भयो। तुषारको दम घुटिरहेको थियो र ऊ सास लिन सकिरहेको थिएन। हात खुट्टा चलाउँदै छुट्ने प्रयास गरिरहेको थियो र उसको तडपिरहेको शरीर ट्रेनभित्र थियो, तर घाँटी र टाउको ट्रेन बाहिर थियो। कानमा मात्र हावाको तेज आवाजहरू आइरहेका थिए। उसको आँखा तेज हावामा खुल्न सकिरहेको थिएन र कानमा गुन्जिरहेका तेज आवाजहरू अचानक पुरै शान्त भए र एक आवाज तुषारको कानमा गुन्जियो,
आज के भयो तेरो? तँलाई बिजनेसम्यान भनिने धेरै शौक थियो। ठूला ठूला गाडी, अफिस सब लुटियो तेरो। सडकमा आयो तँ पनि किराहरू जस्तो हालत भयो तेरो। मेरो पुरा बिजनेस तिमी चारजनाले हडपेर मलाई सडकमा ल्याएका थियौ न? यो ट्रेनबाट हाम फाल्नु अघि मैले 40 वर्ष अघि कसम खाएको थिएँ कि तिमी सबलाई पनि यही लोकल ट्रेनमा ल्याएर मार्छु। तीनजना त गए, अन्तिम बाँकी थियौ तँ एक, र अब तेरो पालो।
नाइ, नाइ, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर।
मानिसलाई आफ्ना कर्महरूको सजाय यही जीवनमा मिल्छ।